बाटो भन्दै थियो ला अब खतरा। अब साथी हो, घान्द्रुक घुम्न आयो भने एनी how अन्डा जोको भए। साथीहरूले बाटो कस्तो देखिरहेको हो, मजाले कुदिरहेको देख्यो होला। कहाँ सजिलो छ कुद्नलाई। टेङ्गीमा गेर जाँदेर हैरान भइसक्यो। दाजुभाइको बिजोग यस्तो, कोही आएर झोला बाँध्ने, यसरी बाँध्ने हो ब्रदरहरू भनेर सिकाइदिनु हुन्थ्यो नि यार। ल साथीहरू, फुल जति सब यता फुल्या रहेछ गुरुङ कटेजतिर। हामी चाहिँ कहाँतिर, तामाङ कटेजतिर पऱ्यो कि के हो? हात दिएन भने त ओ यत्तिको ज्ञान त हुनु पऱ्यो नि त। ल बाई। यत्तिको भएपछि अब जिन्दगी चल्छ हाम्रो पनि है, हाम्रो पनि चल्छ, हाम्रो पनि चल्छ, तिनीहरूको पनि चल्छ। बाबाहरूको रुम पनि अब ओके। झन्डै लाइसेन्स बिर्स्यो भने त दिमाग खराब हुन्छ लाइसेन्स बिर्स्यो भने। साथीहरू, फेवातालको नजारा है यस्तै छ। फेवातालको नजारा चाहिँ बवाल देखेको यार। हामी चाहिँ यहाँ एकछिन बोर्डिङ गर्न लाग्यो, यहाँ चाहिँ यस्तो हुँदो रहेछ। ल साथीभाइहरू, कोही फेवाताल आयो भने बोर्डिङ गर्नु कति लाग्छ, के हो कस्तो हो भनेर थाहा छैन भने होइन, यहाँ बोर्डै यस्तो छ होइन, देखाइदियो। हामी चाहिँ विथ ड्राइभर मन्दिरसम्म गएको 1080 लिँदो रहेछ होइन। त्यही त लगाइसकेको। ए ल, बाबा भाइले चाहिँ दिइसकेछ है। आर्मी जस्तै देखेको त अनि।
यो त ठुलो
ल खै अब म लाउँछु यो हेलमेटसम्म है। यो सानो हो कि क्या हो? ठुलो होला होइन। ल यत्तिकै चाहिँ लाउनु पर्ने हुन्छ यो समय चाहिँ, यसरी यत्तिकै समयको हुन्छ, यत्तिकै चाहिँ हुन्छ है साथीहरू। यस्तो गर्नुपर्छ अब, यस्तो गरेर टक्क यति भएपछि
घुम्यो पोखरा।
कसलाई अब हान्नु पऱ्यो, ठोकिदिन्छु म, को कसलाई ठोकिदिन्छु म। खै यो हेलमेटलाई म बोक्छु, तँलाई के दुःख दिनु, के यो टिकट तेरो हातमा बोक्नु त।
उयो छ कि
ल ल है गाइजहरू, ल अब हामी मिसनमा जाँदैछ है यहाँ।
माथि
तपाईँ नै होइन त दाइ? ल
कहाँ बस्ने हो?
हामी
जहाँ बस्ने हो?
छिरे है त। ल गाइजहरू, ल हेलमेट चाहिँ केही हुँदैन, हेलमेटलाई चाहिँ मैले यतातिर व्यवस्था गरिदिएँ होइन साथीहरू। ल टक्क लाएर केही हुँदैन हौ, केही हुँदैन, किन डराएको हो? ए यत्तिकै चाहिँ हुनु पऱ्यो क्या। ल भयो अब त सक्यो, यति हो। यति भएपछि हाम्रो पनि सक्यो अब। अस्ति मनोकामनाको यो पनि छ यार, अहिलेसम्म टिका यहाँ राखेको त्यो दर्शन गर्दाखेरि लन्डीमा नदिएको हिजो त्यो त्यत्रो लन्डीमा नदिएको त्यत्रो मनोकामनाको टिका। क्युट छ है
यो दिदीहरू पनि क्युट छ, यो नि क्युट छ यो।
साथीहरू, कसलाई यो चाहिन्छ कमेन्ट गरिदिनु हुन्छ है। मैले क्युटी पाइको लागि यो ल कमेन्ट गर्ने मैले यो
दिदी पनि क्युट हुनुहुन्छ यता। देवतामा साइली ढुङ्गा सराला सम्झनामा तिम्रो तस्बिरै झलल।
भयो।
धन्यवाद नाम बिर्सेँ।
ए कडा कडा कडा। यसमा कतिजनासम्म मिल्छ? पाँचजना। पाँचजना हुँदा पनि एक्लैले ठेल्ने हो। ल त दाइ है, धन्यवाद मेरो दाइलाई। ए है ल आइज ल। एउटा यस्तो किन यो चाहिँ, तर अर्को बेबी लेखेको चाहिँ दामी थियो क्या।
फेरि भन्नु।
ल साथी हो, अब हामी फेवाताल पनि हानिहाल्यो, ढुङ्गासुङ्गा पनि चढिहाल्यो, मन्दिर पनि दर्शन गऱ्यो होइन। ल साथी हो, भिडियो सकेको छैन है, यहीँ सक्यो भनेर फेरि हामीलाई छोडेर जाला फेरि। अब हामी जान्छौँ डेभिड फल।
डेभिड फल।
त्यसको लागि मैले के गर्नुपर्ने हुन्छ, यसरी हेलमेट लाउनु पर्ने हुन्छ। उता गएर भेटौँ ल गाइस। ओके, पहिला त यहाँसम्म होइन यस्तोमा बस्नै सक्दैन थियो क्या, यस्तो पानी हान्थ्यो, झ्याम झ्याम पानी हान्थ्यो क्या, यस्तो हुन्थ्यो।
मौसम अनुसार होला नि त,
बर्खामा त्यतिखेर म बर्खामा परेछ कि अहिले है।
त्यही होला कि भदौ असारतिर होला, असार साउनतिर होला।
ए घुम्न त घुम्यो तर मैले, तर अलि गलत टाइम चाहिँ गलत जग्गा भने जस्तै भयो नि त। भनेपछि त फागुन चैतमा त यो त अनि डेभिड फलहरू त नआए नै हुने रहेछ त है। यो ए ल साथीहरू यस्तै हो। कहाँ यहाँ त पानी यस्तो पानी हान्थ्यो अनि ल छैन रहेछ। हर हर शम्भो शम्भो। ल मोबाइलले यस्तो गर्दा के देख्छ कि मैले त बरु गोप्रो भन्दा त यही मोबाइल हालेर हिँडेको भए नि हुन्थ्यो रहेछ यार। चार्ज सकेर है मेरो दिमाग खराब भयो साथी। के भयो यो गोप्रो त किन्यो न ब्याट्री टिक्छ, जहाँ अब एक घन्टा कन्टिन्यू खोल्यो भने सक्यो, त्यसपछि त के फाइदा भयो। ल साथीहरू, अब साथी यो त भएन नि त अनि यस्तो त अनि। ल साथीहरू, अब हामी त खै कहाँ जाने कहाँ जाने भयो, दोधारमा भयो नि पर्यो, अलपत्र भयो त। पोखरा आएर दाजुभाइ अलपत्र पर्यो। ए देउदा जुराइदेऊ एउटा हो त, अलपत्रै पर्यो त। बाजे नमस्ते, सन्चै हुनुहुन्छ? ए ल बाजे हामी लाग्यो है त, राम्ररी बस्नुहोस्, फेरि फेरि आउँदै गरौँ ल। बेलामा खाना खानु, बेलामा सुत्नु भन्ने क्या। ल साथीहरू हामी निक्लेको, अब केही छैन रहेछ, अब हेरौँ अब कहाँ हुन्छ। यही रहेछ गाइजहरू गुफा चाहिँ केही खासै त्यस्तो दमदार चाहिँ छैन रहेछ। मैले त सोचेको थिएँ यो होइन, यो उता कहाँ उता खोलै देख्छ भन्छ त अनि, खोलामै देख्छ भन्छ त अनि। खोला त खोला, कहाँको खोला खोला।
एक minute side please.
No side, only right, no side, only right guys.
नहीं Okay.
बहुत दूर है, चल के तो नहीं पाएगा, गाड़ी में जाना पड़ेगा। हाँ गाड़ी लाए आप।
এই ইয়ার কি করছে গো?
चल के तो बहुत दूर है भाई लोग, गाड़ी से जाना पड़ेगा। यति गजन हुँदो रहेछ। के गुफा रे नि, नामै नि बिर्सेँ यार मैले त।
गुप्तेश्वर हो,
गुप्तेश्वर गुफा भनेको गोप्तेश्वर रहेछ नि।
गुप्तेश्वर।
गुप्ते त कोक्ते भएछ। ल थाकेँ, अब गयो हामी, छैन भित्र केही पनि। हामी त फेरि रातो रात अब गान्ध्रुक गइदिने प्लान भयो होइन, यसै हो हिँडिदिने हो पालै परेर। जे हुन्छ हुन्छ साथीहरू। ल अब पोखरासम्मको त जोस यात्रा एकदम रमाइलो भइरहेछ। आज अब गान्ध्रुक अलिक ढिलो ढिलो निक्लिएको छ, पोखराबाट अब 4:30 भइसक्यो। 4:30मा त अब भनेपछि अब अघि एकजनालाई सोधेको उस्तै पऱ्यो, बाटो नराम्रो यताउति छ भने बिस्तारै गयो 4 घन्टा त लाग्छ भन्छ। भनेपछि त बेलुका 8-9 बज्छ कि के हो यार, बिजोग हुनुभयो त। हतारमा कहाँ गरेको फैसलाले लत्तार हुने हो कि। ल साथी हो लाग्यो अब। लास्ट जाडो हुँदो रहेछ है साथी हो, यत्तिको चाहिँ हुँदो
कहाँ रहेछ?
तर म किन बौलाएको यार यस्तरी यार, यस्तो बौला तालमा हिँडिरहेको छ यार।
ऊ त्यस्तो त्यस्तो घरहरू छ होइन, ऊ धारा भएको घर।
अँ त्यस्तै त्यस्तै छ हावा तालमा यस्तो। अब अस्तिसम्म त्यत्तिकै काठमाडौँमा लेखेर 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 हालिदिरहेको मान्छे आज कहाँ छौँ कहाँ छौँ अब थाहै छैन, कुन ठाउँ हो कुन ठाउँ हो,
कहाँदेखि कहाँ पुग्ने थाहा छैन।
कहाँ घर पनि छैन थर पनि छैन भने जस्तै भयो त यार, कसम त्यस्तै भयो त। तर म त कुन ठाउँ होला त यो
के गर्ने, जागिर लगाउनु मिल्यो भने जागिरै
जागेर फोहोर हुन्छ भनेर झन् नलागेको,
यस्तो अहिलेसम्म
पछि उता लाउनुपर्छ भनेर झन् अब त अनि ज्याकेट नलाए त अनि म त कक्रक्कै मर्ने भइसक्यो।
15 किलोमिटर
यस्तो धुको ज्याकेट
म त
600 दिएर मैले लन्डीमा धुन लगाएको है,
मैले फालेन राणा छोराले हो कि छोरीले हो।
के गर्नु त अब यस्तै हो त। त्यही भन्दा उयो चाहिँ लाभो जाडो रोक्छ है,
यो मलाई त लगाइसकेन टाउकोमा मात्र क्या मलाई
त्यो चिसो हुन्छ कि झन् झन् राति हुँदै गएपछि चिसो हुन्छ। अब घरिघरि त्यही उसको लागि रोक्नु भएन। कस्तो चिसो हुँदो रहेछ नि त अनि।
टोइलेट रहेछ 15 किलोमिटरमा
ल कपडा धेरै बोकेर हिँड्ने कुरा नि भएन, थोरै कपडामा जुगाड गरेको, एउटा फोहोर भएपछि एउटा लाउने, एउटा फोहोर भएपछि एउटा लाउने भनेको। साइकोहरूले 600 लिइदियो है।
पर्मिसन।
हात पनि लास्ट चिसो हुँदो रहेछ साथीहरू, के गर्ने। हात त ए हात त मेरो हो कि कसको, हेर न ए के भएको भएको, हात मात्रै कालो भइसक्यो भने। ठ्याक खोइ आमामामामा 2 घन्टा भनेपछि 1.5 घन्टा हुन लागेछ, तर म हिँडेको पनि। साथीहरू यार झोला बाँध्न पनि आएन, कसरी बाँध्नुपर्छ हो, कहिले बाँध्यो हो जिन्दगीमा, कसरी चाहिँ बाँध्नुपर्छ होला त यार। ल त्यत्तिकै राख, त्यत्तिकै त चलिरहेछ अब किन।
यस्तो पनि
ओ ल साथीभाइ यस्तै हो हाम्रो जुगाड चाहिँ। अब हजुरहरूले कस्तो थाहा छ थाहा भएन, यो झोला पनि बाँध्न आउँदैन यो तोर्पेहरूले गर्दाखेरि। अथा हात चिलाउँछ त। आहा राति पुग्ने होला है घान्द्रुक त हामी त। बाइकको फेरि मिटरै बिग्रिएछ, कति हिँड्दैछ भन्ने पनि थाहा छैन यार। मान्छे चाहिँ काठमाडौँदेखि घान्द्रुक पुग्न लागिसक्यो, कति किलो हिँड्यो भन्ने पनि थाहा पनि छैन। कसरी थाहा हुन्छ त, अब छैन केही पनि। ल अब यति भएपछि ल मेरो ह्यान्डसम भाइलाई पनि देखाइदिउँ न, यता दुई चारवटा बुहारी नानीहरूले हेर्छ कि मेरो ह्यान्डसम भाइलाई।
Switch in my head, I go from living to dead. You got me seeing all red, now I'm becoming a threat. I fucking heard what you said, I'll make you have some regrets.
गान्द्रुकतिर भेटी हुन्थ्यो, गान्द्रुकतिर भेटी हुन्थ्यो नि बहिनीहरू है।
And no, I never forget, so now you have a few debts.
घान्द्रुकतिर Gurung गाउँ हो, त्यो त गुरुङ भनेको छ।
That shit, it needs to be paid with blood or some sort of pain. You
Gurung नि
लाली गुराँस फुलेको रहेछ गाइजहरू यतातिर होइन सबै, तर टिपिसकेको छ। बाटो बाटोमा लाली गुराँस यस्तरी बेच्न पर्छ रहेछ। त्यो बेच्दा अब हाम्रो गाउँमै हुन्छ, तिनीहरूलाई के थाहा हामी कुन ठाउँको हो भनेर। ल बस हेर न साथीहरू, अब यो अस्तिसम्म त ठिकै थियो, अस्तिसम्म त ठिकै थियो, तेल पनि फुल हालेको,
स्टेप जाने काठमाडौँमा फुल हाल्यो अहिलेसम्म फुल छ।
पोखरा आइपुग्दा नि घट्दै घट्दैन, अहिले हजारको हाल्यो फेरि। मिटर त के भएको त त्यो मिटर, अब पहिला त यो मात्रै काम गर्दैन थियो, यो र किलोमिटर देखाउँदैन थियो, पछि त अनि अहिले त यो पनि बिग्रिएछ, जस यो मात्रै घुम्छ
त्यो नि घुम्दैन।
त्यो पनि घुमेन भने गाह्रो छ, गाह्रो छ साथीहरू। ल दाजुभाइ अब हिँड्यो बाटो जाने लगभग है आफै धन्न हामीले यो झोला यसरी बाँधेर बहुत सजिलो भएछ यार हामीलाई, नत्र त
खुट्टा त तन्को पनि नआउने हो भोलि त मलाई।
आफै। अनि पुग्न पनि उहाँ त्यो बत्ती बलेको ठाउँमा पुग्नुपर्ने, अनि आमामामामा यस्तो यो त अनि डाँडा यस्तो यो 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 बत्ती बलिरहेको ठाउँतिरबाट घुम्दै जानुपर्ने रहेछ। ल अब सङ्घर्ष सुरु हाम्रो। धन्न झोला यसरी बाँधेर सजिलो भयो यार। आमामामा, नत्र त हुने रहेछ। ल यतिको दुःख चाहिँ हुँदो रहेछ है साथी।
हिँड्ने नभएर के है?
अब त म त हिँड्न नि सकेको छैन साथी हो। अब माथितिर रुम कहाँ कहाँ पुग्दो रहेछ हेरौँ। रुम खोजेर अनि मस्त सुत्नुपर्छ, भात खाएर ड्याममा खाएर। ल भए त पुरा लाउरे आए जस्तै देख्दो रहेछ त यार। झोला पनि त्यस्तै परेछ। ए यो भाइ घान्द्रुकमा होटल खोज्नु पनि गाह्रै पर्दो रहेछ। राति भएर होला क्या। बस्ने ठाउँ चाहिँ यस्तो जग्गा चाहिँ पायो। ए
त्यस
कस्तो हाम्रो पोखरादेखिको यता घान्द्रुकसम्मको सफल पनि ए यहाँ रहेछ नि त चप्पल। अँ त्यो लाउँदा भइगयो त, त्यो बाथरुममा किन लाउनु। पोखरादेखि घान्द्रुकसम्मको यात्रा पनि सफल भयो। आजको दिन पनि सक्यो अब है। बाहिर त केही छैन, राति छ। के भोलि भोलि देखाउँला है अब यहाँको नजारा चाहिँ कस्तो हुन्छ। त्यही हो। अब आजको भिडियो भने यहीँ हामीले टुङ्गाउनु पर्ने हुन्छ। सो त्यति भन्दै अब खुसी रहनु, स्वस्थ रहनु, धेरै माया छ सबैजनालाई। भोलिको भिडियो हेर्नको लागि आजै सब्सक्राइब गर्नु। माया छ है सबैजनालाई धेरै धेरै। बाई।